एउटै ज्योतिषीलाई कसैले साह्रै मिल्यो भन्छन्, कसैले खासै मिलाएन भन्छन् नि, त्यो मान्छेसँग ग्रह पनि मिल्नुपर्छ कि। जस्तै अब हजुरको मेरो ग्रह नमिलेको हुँदो हो भने एक घन्टा हेरिसकेपछि अलिकति एउटा त्यो इरिटेसन हुन थाल्थ्यो होइन, यो कन्सल्टेसन सक्नु पायो भने त्यस्तो हुन्छ। ग्रह मिलेको छ अनि फ्लोमा हामी गइरहेयौँ कि। जब जब यस्तो यो विश्वमा चाहिँ कोरोना भन्नेको एउटा महामारी आयो नि, यो कोरोना जस्तै यस्तो महामारीहरू बारम्बार विश्वमा घटनामा विगत पनि आइरहेको थियो।
विगतमा पनि आएका थिए।
अनि विगतमा हरेकचोटि जब जब त्यस्तो महामारीहरू आयो र कोरोना पनि आयो, त्यो गर्दाखेरि चाहिँ माथि आकाशमा ग्रहहरूको प्याटर्न चाहिँ के रहेछ त भन्ने स्टडी गरेँ कि मैले। अनि त्यो स्टडी गर्दै जाँदाखेरि चाहिँ विगतमा महामारीहरू जस्तो आउँदाखेरि जे जे खालको एउटा ग्रहको प्याटर्न थियो, टेक्निकल्ली भन्नुपर्दाखेरि चाहिँ बृहस्पति र केतु र प्लुटो, यो तिनवटा ग्रहको चाहिँ एउटै प्याटर्न थियो कि।
4 घन्टासम्म हाम्रो चिनाको बारेमा हामीले हेऱ्यौँ। मेरो धेरै कुराहरू उहाँले चाहिँ भन्नुभयो, मेरो पढाइ, यात्रा, विवाह, कमाई, धेरै कुराहरू उहाँले भन्नुभयो। मलाई चाहिँ हरेक लाइनमा चित्त बुझेको थियो। त्यति मिठास, त्यति मजा जिन्दगीमा कहिले पनि आएको थिएन।
त्यो चाहिँ हजुरको मेरो ग्रह मिलेर पनि हो है सर। फेरि मेरो बाजे बराजुले गरेको नराम्रो कुकर्म पनि मलाई भोग्नुपर्छ। मेरो बुबाले कमाउनु भएको पैसा मैले देख्ने गरी पाउँछु, बुबाले कमाउनु भएको कुकर्म र सुकर्म नदेख्ने गरी मैले कर्ममा पाउँछु।
अरूको भविष्य हेर्ने मान्छे चिना हेरेर आफ्नो भविष्य आफै हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ?
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
नमस्ते दर्शकवृन्द, तपाईँहरू सबैलाई फ्रन्टलाइन नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। म नरेन्द्र रौले। आज हामी विशेष कार्यक्रमका साथ उपस्थित भइसकेका छौँ। आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ युवा ज्योतिष प्रतीत खनाल। तपाईँलाई लाग्न सक्छ प्रतीत खनाल नयाँ नाम हो, तर जब तपाईँले भेट्नुभयो तपाईँको धारणा मेटिन सक्छ। मैले पनि जीवनमा धेरै ज्योतिषहरूलाई भेटेँ र उहाँहरूसँग चिना पनि हेराएँ, हात पनि हेराएँ, तर सबैभन्दा लामो समयसम्म बसेर मलाई सबैभन्दा बढी चित्त बुझेको उहाँसँगै हो, जो आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँले चाहिँ आजभन्दा 4 महिना अगाडि कोरोना भ्याक्सिन आउँदैछ भनेर प्रेडिक्ट गर्नुभएको थियो, जुन ट्याक्कै मिल्न गयो। आज हामी प्रतीत खनालसँग कुराकानी गर्नेछौँ। कृपया अन्तिम समयसम्म यो भिडियो हेर्नुहोला। प्रतीतजी, यहाँलाई फ्रन्टलाइन नेपालमा धेरै धेरै स्वागत छ।
हजुर सर नमस्कार, धन्यवाद।
यहाँले चाहिँ 4 महिना अगाडि कोरोना भ्याक्सिनको बारेमा प्रेडिक्ट गर्नुभएको थियो, अहिले चाहिँ त्यो कुरा चाहिँ प्रमाणित भएको छ। तपाईँले कसरी चाहिँ रिसर्च गर्नुभयो, कसरी भन्नुभयो यो कुरा खास?
यो कोरोनाको भ्याक्सिन कस्तो भयो भन्दाखेरि सर, 4 महिना 5 महिनादेखि घर बसियो होइन, अनि के रहेछ त यो कोरोना भनेर त्यसले मलाई स्ट्राइक गर्यो। अनि हेर्दै जाँदाखेरि जब जब यस्तो यो विश्वमा चाहिँ कोरोना भन्नेको एउटा महामारी आयो नि, यो कोरोना जस्तै यस्तो महामारीहरू बारम्बार विश्वमा घटनामा विगत पनि आइरहेको थियो।
विगतमा पनि आएका थिए।
अनि विगतमा हरेकचोटि जब जब त्यस्तो महामारीहरू आयो र कोरोना पनि आयो, त्यो गर्दाखेरि चाहिँ माथि आकाशमा ग्रहहरूको प्याटर्न चाहिँ के रहेछ त भन्ने स्टडी गरेँ कि मैले। अनि त्यो स्टडी गर्दै जाँदाखेरि चाहिँ विगतमा महामारीहरू जस्तो आउँदाखेरि जे जे खालको एउटा ग्रहको प्याटर्न थियो, टेक्निकल्ली भन्नुपर्दाखेरि चाहिँ बृहस्पति र केतु र प्लुटो, यो तिनवटा ग्रहको चाहिँ एउटै प्याटर्न थियो कि। जस्तै एउटा भन्नको लागि पहिलो भाव, पञ्चम भाव, नवम भाव र सप्तम भाव बृहस्पति र केतुको युति भएको, यो टेक्निकली भन्दाखेरि बुझ्नुहुन्न, त्योहरू म यसलाई एकदम सर्टकटमा सबैले बुझ्ने भाषामा भनिदिन्छु होइन। र प्लुटो चाहिँ 0-0 डिग्रीमा हुँदाखेरि चाहिँ त्यस्तो महामारीहरू फैलिएको थियो। र यो कोरोनाकै बेलामा पनि बृहस्पति र केतु ठ्याक्कै त्यही 1579 1579 त्यो एक्सिसमा र प्लुटो पनि 0 डिग्रीमा भएको ट्याक्कै रहेछ र सेम टु सेम त्यही प्याटर्न आएको हुनाले यसको पनि एउटा त्यही पहिलाको प्याटर्न हेरेर मैले पत्ता लगाएँ। त्यो प्याटर्न पत्ता लगाउन चाहिँ अलिकति समय लाग्यो, त्यो आफ्नो ठाउँमा छ। तर
जस्तो व्यक्तिको पनि यहाँले हेर्नुहुन्छ, व्यक्तिको चिना हेर्नुहुन्छ होइन?
हजुर हजुर
व्यक्तिको चिना हेर्ने मान्छेले चाहिँ अब यो चाहिँ रोगहरूको बारेमा कसरी रिसर्च गर्छ, जबकि त्यो त अनुसन्धानकर्ताहरूको, वैज्ञानिकहरूको काम हो होइन?
हो हजुर
तपाईँले गर्ने काम त चिना हेरेर मान्छेको बारेमा बताउने हो नि त, तर तपाईँले त्यो चाहिँ भन्न कतिको चाहिँ अब सुहाउँछ होइन?
हजुर जायज हो होइन अथवा भन्न मिल्छ मिल्दैन भन्ने कुरा होइन, ठिक छ।
हो हो।
त्यो कस्तो भन्दा खास ज्योतिषमा चाहिँ हजुरको व्यक्तिको त होइन कि सेयर मार्केटको पनि प्रेडिक्सन गर्न मिल्छ कि, सेयर मार्केटको पनि गर्न मिल्छ होइन।
सेयर मार्केट पनि कसरी गर्ने,
त्यो सेयर मार्केटमा पहिला जब जब सुनको भाउ बढ्दा, तेलको भाउ बढ्दा, त्यो एउटा बिस्तारै आनन्दले बसेर एउटा प्याटर्न खोज्यो भने, रिसर्च गऱ्यो भने त्यो पनि पत्ता लगाउन मिल्छ। इभन हजुरको यहाँ चाहिँ कतिवटा रौँ छन् मान्छेको शरीरमासम्म पनि भन्न मिल्छ होइन।
कसरी भन्नुहुन्छ?
त्यसको एउटा कला छ, विद्या छ होइन। यो कस्तो भन्दा ज्योतिष चाहिँ यदि 100 हो भने म चाहिँ ज्योतिषको सायद 20 नम्बर 20मा लेभलमा पुगेँ होला कि म ज्योतिषमा चाहिँ स्टडीको कारणले।
त्यो चाहिँ स्टडीको कारणले तपाईँले भन्नुभयो होइन?
जस्तै अब त्यसको एउटा लेभल हुन्छ नि, ज्योतिष चाहिँ यो हो भन्ने एउटा त्यो ल्यान्डमार्क हुन्छ नि। यदि एकदम हाइली विद्वान मान्छे आयो भने उसले चाहिँ त्यो सेयर मार्केट त पर जाओस्, यहाँनिर रौँ समेत पनि भन्न मिल्छ क्या। हाइली भास्ट यो चाहिँ एउटा साइन्स हो सर।
बडो यो चाहिँ रहस्यमय कुरा लाग्यो।
त्यसो हो भने त ज्योतिषहरूले पनि सेयर मार्केट पुरै कब्जा गर्नुपर्ने हो नि त, कमाउनु पर्ने हो, किन किन गरेनन् त?
गर्नुपर्ने होइन। तर किन गरेन भन्दाखेरि त्यो जुन रियल्ली विद्या भएर जुन त्यो जुन ज्ञान भएको मान्छे हुन्छ नि, पहिला सुरु म जस्तो यो मिडियाबाजी गर्ने मान्छे आउँदै आउँदैन। हेर्नु सर, म भनेको अब अलिकति पब्लिसिटी मान्छेहरूले चिने जानेदेखि त्यो एउटा स्वार्थ भएर आएँ अथवा आफ्नो ठाउँमा छ होइन। जुन त्यो रियल्ली नै ज्ञान भएको मान्छेहरू गुफामा बसेको हुन्छन् क्या। गुफामा जाँदाखेरि मैले एक दुईवटा गुरुहरूलाई पनि भेट्ने मौका पाएँ होइन। यति धेरै विद्या हुन्छ, यति धेरै सत्व हुन्छ कि त्यो एउटा औरा हुन्छ कि उहाँहरूको होइन। अनि हामी चाहिँ अब यो म साइन्सको विद्यार्थी पनि हो, यसमा चाहिँ अब रिसर्च गरेर आफ्नो रिसर्चको पब्लिसिटी चाहिँ अब गर्न पाए हुन्थ्यो अथवा चाहिँ एउटा त्यो पनि हो। अनि अर्को एउटा कुरा चाहिँ म जस्तै यङ मान्छेहरू चाहिँ यो फिल्डमा अझै आउन पाए हुन्थ्यो, किनकि त्यो ऋषिहरू गुफामा बसेर ऋषिहरू उनीहरूलाई आउँदै आउँदैन, उनीहरू मोक्षको खोजीमा हिँडेका हुन्छन्, उनीहरूलाई मतलबै छैन, फेमस होस् नहोस् मतलब छैन। मेरो एउटा स्वार्थ के पनि भन्दा म जस्तै यङ मान्छेहरू यही फिल्डमा आएर रिसर्च गर्न पाऊँ, नेपाललाई चाहिँ भोलि त्यो ठाउँमा चिनाउनु पाऊँ भन्ने त्यो एउटा पनि हो।
यहाँले चाहिँ कति भयो यो चाहिँ ज्योतिषी काम गर्न थालेको चाहिँ?
मैले यो पढेको तकरिबन आज यो 5 वर्ष 6 वर्ष जस्तो भयो होला। प्रोफेसनली काम गर्न थालेको 1 वर्ष जस्तो भएछ।
कहाँ सिक्नुभयो तपाईँले यहाँ यो विद्याको बारेमा?
यो सिकेको चाहिँ पोखरामा एउटा अखिल भारतीय ज्योतिष संस्थान भन्ने त्यो इन्डियाको एउटा एफिलिएसन लिएको एउटा इन्स्टिट्युसन छ, त्यहाँबाट सिकेँ। अनि इन्डियाबाट गुरुहरूसँग सिकेँ होइन। अनि एकजना मात्रै पनि ज्योतिषमा इन्ट्रेस्टेड भएको यदि कोही सिक्न चाहनुहुन्छ भने गुगलमा युट्युबमा गएर चाहिँ दिपान्सु गिरी भनेर टाइप गर्नु होला। उहाँ चाहिँ एकदमै ठुलो विद्वान हो, प्लिज उहाँसँग गएर सिक्नु भन्छु म चाहिँ है। मैले अहिलेसम्म धेरैजना गुरुहरूमध्येको दुई हात जोडेर नमस्कार गर्न मन लाग्ने गुरु चाहिँ दिपान्सु गिरी हो, उहाँसँग गएर सिक्नु होला भनेर भन्छु।
तपाईँले पनि उहाँसँग सिक्नुभयो?
मैले उहाँसँग सिकेँ।
उहाँ चाहिँ भारतीय गुरु हुनुहुन्छ?
भारतको गुरु हुनुहुन्छ, धेरै ठुलो विद्वान उहाँ चाहिँ, होइन भारतमै बस्नुहुन्छ उहाँ।
ए, नेपालमै बस्नुहुन्छ कि भारतमै? ए, कति समय लगाएर सिक्नुभयो यहाँले?
मैले आफूले सिक्न थालेको पढ्न थालेको 5-6 वर्ष भयो सर। अनि यसमा रिसर्च गरेर अब सिकिसकेपछि एप्लाई गर्ने एउटा कुरा हो नि त, सिक्ने एउटा कुरा, सिकेको कुरा एप्लाई गर्ने अर्को कुरा हो नि त। एप्लाई गर्न थालेको 1 वर्ष जस्तो भयो।
तपाईँ चाहिँ कतिको तपाईँलाई सेटिस्फाई छ कि यो काममा लागेर?
कस्तो मिठो प्रश्न गर्नुभयो है, त्यसको लागि धेरै धेरै धन्यवाद। यो कस्तो भन्दा सर, ज्योतिषको मैले भने नि हाइली विद्वान मान्छे हो भने यदि ज्योतिषलाई 100 मान्ने हो भने म 20 मात्रै हो होइन। तर मान्छेहरू मेरो अब फिडब्याकहरू यो मान्छेले कस्तो हेराउँछ भन्दाखेरि मलाई एकदम राम्रो भनेर हुन्छन् कि, त्यसमा त्यो घमण्ड गरेर भने होइन कि एउटा हुन्छ नि ठिकै छ, त्यसले एउटा मोटिभेसन पनि दिन्छ, राम्रै हेराउँछन् फलानुले भनेर आइरहेको हुन्छन्, त्यसले गर्दाखेरि सेटिस्फाइड चाहिँ छ। तर बाहिरबाट भन्दाखेरि फलानुले राम्रो हेराउँछ अरे भन्ने एउटा आफ्नो ठाउँमा छ, तर मलाई भित्रको आत्माको कुरा सोध्नुहुन्छ भने ज्योतिष 100 हो भने म 20 मात्रै हो कि, म अझै खल्लो छु जस्तो लाग्छ।
किन खल्लो जस्तो लाग्छ? यो कफी जतिको पनि मिठो छैन?
कफी त धेरै नै मिठो छ सर होइन, यस्तो राम्रो ठाउँमा बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
अर्को चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको, तपाईँ साइन्स पढ्नुभयो, साइन्स पढेको मान्छे फेरि यो ज्योतिष बन्नुभयो, तपाईँ त अरू नै फिल्डमा हुनुपर्ने, त्यही विषयसँग रिलेटेड फिल्डमा कहाँबाट यता आइपुग्नुभयो तपाईँ?
हजुर, यसको एउटा छोटो कहानी जस्तो छ। यो +2 सकिसकेपछि मलाई के थियो भन्दाखेरि सर, मान्छेले आफ्नो लाइफमा प्यासन फलो गर्ने, ठुलो मान्छे हुने हुन्छ नि, यस्तो हाई प्रोफाइल मान्छेहरू, यो के छ भने यो विश्वको चाहिँ 95% मान्छेलाई 5% पपुलेसनले हल्लाइदिरहेको छ कि। अनि यो 5%मा जुन बिलोङ गर्ने हाई प्रोफाइल मान्छेहरू छ, यिनीहरू आफ्नो लाइफमा प्यासन फलो गरेर आफ्नो एउटा दमले मिहिनेतले ठुलो मान्छे हुने हो कि होइन एउटा केही भाग्यमा नै लिएर आउनुपर्छ ठुलो मान्छे हुनको लागि, यो कुराको क्युरियोसिटी जायो कि मलाई। अनि यो कुराको क्युरियोसिटीको लागि मैले साइकोलोजीको आर्टिकलहरू पढ्न थालेँ, मान्छेको ह्युमन बिहेभियरहरू पढ्न थालेँ। अनि एउटा इजिप्टमा एउटा ठुलो एउटा साइकोलोजिस्ट मोहम्मद फारुक राडवान भन्ने हुनुहुन्छ, उहाँको मैले धेरै आर्टिकलहरू पढेँ। प्रोफेसनली साइकोलोजिस्टको काम नगरे पनि साइकोलोजीको बारेमा मैले धेरै पढेँ। अनि त्यसबाट खासै एन्सर मैले पत्ता लगाइनँ कि, अनि यसको एन्सर मैले खोजेको कुराको एन्सर ज्योतिषबाट पो आउँछ कि भनेर ज्योतिषमा के रहेछ भनेर छिरेको, छिरा छिरै भएँ सर।
ए,
खास चाहिँ आजमाउनको लागि छिरेको, अनि निक्लिनै सकिनँ अहिलेसम्म, त्यस्तो भयो। अहिलेको लागि मलाई यो काम गर्न मजा आइरहेछ, रिसर्च गर्न मजा आइरहेछ। अब what next थाहै छैन सर अनेस्टली भन्दाखेरि।
तपाईँ अरूको भविष्य हेर्ने मान्छे चिना हेरेर आफ्नो भविष्य आफै हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ, के के भन्न सकिन्छ होइन? कस्तो अनौठो हुन्छ होला नि?
यो धेरै मान्छेले यो कुरा सोध्नुहुन्छ मलाई है, आफ्नो भविष्य हेर्ने सर कस्तो भन्दा यो अब यदि त्यहाँ कोही ज्योतिषी नै अडियन्समा हुनुहुन्छ भने उहाँले मेरो कुरो बुझ्नुहुन्छ होइन, नर्मल मान्छेले यो बुझ्दैन। यो कुण्डली मेरो हो भनिसकेपछि दिमाग नै काम गर्दैन सर, कामै गर्दैन।
काम गर्दैन
भन्नाले सर्फेसली त एउटा केही न केही यो हुन्छ होइन, त्यो ग्रह त्यहाँ बस्दा अब तुलाको राशिमा बृहस्पति बस्दाखेरि अपर्च्युनिटीहरू आउँछ, पैसा कमाउने अवसर आउँछ, त्यो कुराहरू एउटा सर्फेसली हुन्छ। तर त्यो डेप्थमा लेभलमा जाँदाखेरि दिमाग नै काम गर्दैन कि। त्यो अलमोस्ट डक्टरले आफ्नै छोरीको अपरेसनको गर्दाखेरि हात काम्छ भन्ने एउटा सिन थियो नि कुन एउटा चलचित्रमा, अलमोस्ट त्यस्तै सिन हो सर यो, कामै गर्दैन आफ्नो हेर्दाखेरि।
त्यसो।
एउटा कोही हाइली म जत्तिकै अथवा मभन्दा पनि धेरै स्पिरिचुअलीमा इन्क्लाइन भएको मान्छेहरू, त्यस्तोहरूसँग चाहिँ मलाई पनि एउटा काउन्सिलिङ लिनु मन छ। मैले मेरो हेर्नै सक्दिनँ सर, त्यसको कुराले मलाई पनि खल्लो लाग्छ। अब लगभग लगभग 5000 जना जतिको कुण्डली हेरेँ होला, मेरो आफ्नै मलाई हेरिदिने मान्छे छैन मेरो।
तपाईँले नेपालमा पनि हेराउनु भयो र भारतीय गुरुहरूलाई पनि हेराउनु भयो, सेटिस्फाई हुनु भएन।
हजुर, भारतको गुरुहरूसँग त हाइली सेटिस्फाइड होइन, उनीहरू त मैले भने नि हातको कपालको त्यो रौँ समेत भनिदिने त्यो लेभलको हुनुहुन्छ। उहाँहरूसँग सिक्ने अवसर पाएँ, त्यसको लागि अब मेरो पनि आफ्नै एउटा भाग्यको कुरा हो। नेपालमा चाहिँ अब यो कस्तो रूपमा जान्छ, यसलाई अब कसरी प्रस्तुत गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर त्यस्तो सेटिस्फाइड भइनँ सर म।
अहिलेसम्म यहाँले चाहिँ अब नेपालीहरूको मात्रै हेर्नुभयो कि भारतीय र अरू विदेशीहरूको पनि हेर्नुभयो?
ए मेरो चाहिँ उता धेरै जस्तो 80% क्लाइन्टहरू भारतको छन्। एउटा त्यहाँ इन्डियामा एउटा त्यो ब्याङ्कको एउटा अकाउन्ट खोलेको छु, त्यहाँ 80% क्लाइन्टहरू इन्डियनबाट आउनुहुन्छ, अनि बाँकी 20%हरू नेपालमा, अनि विदेशमा बस्ने नेपालीहरू, विदेशमा बस्ने नेपाली र इन्डियनहरू, यिनीहरू मान्छेहरू उहाँहरू आउनुहुन्छ।
जस्तो विदेशमा बस्ने नेपालीहरूले तपाईँलाई चाहिँ अब उहाँहरूले चाहिँ जस्तो चिना हेराउन चाहनुभयो भने तपाईँलाई कसरी सम्पर्क गर्ने र कसरी चाहिँ उहाँहरूले चाहिँ तपाईँबाट सेवा लिन सक्नुहुन्छ?
अहिलेसम्म चाहिँ मेरो माउथ टु माउथ पब्लिसिटी जस्तो एउटाले अर्को यो फलाना राम्रो हेराउँछ अरे तपाईँ पनि हेराउनुहोस् भन्ने त्यसरी भएर एउटा त्यो वाट्सएप नम्बर हुन्छ, वाट्सएप नम्बरको डाइरेक्ट कल गर्छु। सफ्टवेयरमा अहिले त हजुरको पहिलाको जस्तो चिना हेर्नु पर्दैन नि त, सफ्टवेयरबाटै हेर्न सकिन्छ, ल्यापटपमा सकिन्छ।
कम्प्युटरबाटै हेर्न मिल्छ।
अनि ल्यापटप खोल्छु अनि अनलाइनबाट कन्सल्टेसन दिन्छु, अनि पैसा उहाँहरूले पठाइदिनुहुन्छ, ट्रान्सफर गरिदिनुहुन्छ।
अहिलेसम्म अब तपाईँले धेरै मान्छेहरूका चिनाहरू हेर्नुभयो, धेरैको भविष्य हेर्नुभयो होइन, कुनै सेलिब्रिटीहरूको पनि हेर्नु भएको छ?
सेलिब्रिटीहरूको यसरी फेस टु फेसै बसेर सेलिब्रिटीहरूको कसैको हेरेको छैन। जुन एउटा त्यो वेबसाइट छ कि त्यहाँ वेबसाइटमा चाहिँ 3टा ए लिस्ट गरेको सेलिब्रिटीहरू चाहिँ उनीहरूको आफ्नै रिलेटिभ्सहरूले राखिदिएको डेट अफ बर्थ कुण्डली हो, त्यहाँ चाहिँ जसले पनि गएर हेर्न सकिन्छ। त्यो सेलिब्रिटीहरूको चाहिँ रिसर्चको लागि हेरेको छु, सुसाइड गरेको सेलिब्रिटीहरूको, अनि मेरो आफ्नै साथीहरूको पनि सुसाइड गरेर। यो जुन सुशान्तको अहिले इन्टरभ्यूमा पनि भन्नुभयो, त्यो कसरी भन्दा सुसाइड गरेको केसहरू लगभग लगभग 10-15वटा स्टडी गरेको छु मैले। अनि सुशान्त सिंह राजपुतको केसमा चाहिँ उहाँले चाहिँ सुसाइड गरेको हो भनेर मैले केही पनि कम्बिनेसन देखिनँ कि, अनि त्यो भएर पक्कै यो मर्डरै भएको हो भनेर अनि त्यहाँबाट पनि प्रेडिक्सन गरेको।
र मान्छेहरूको बारेमा जस्तो इन्ट्रेस्टिङ कुराहरू पनि होला नि यो हेर्दै जाँदाखेरि होइन, हरेक मान्छेहरूको फ्युचरको बारेमा त भन्न सकिँदैन, तर तपाईँहरूले केही कुराहरू भन्न सक्नुहुन्छ?
हजुर
इन्ट्रेस्टिङ कुराहरू हुन्छन् होला हरेक मान्छेहरूको, अनौठा अनौठा कुराहरू, के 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 कुराहरू त्यस्तो पाउनुभयो?
हजुर हजुर, हुन्छन् हुन्छन्। हेर्दै जाँदाखेरि एक्लै राखेर हेर्नुपर्ने अवस्था आउँछ क्या, उसको
एक्लै राखेर
कहानी हुन्छ नि त। हरेक मान्छे म कस्तो छु भन्दा हरेक मान्छेको जिन्दगी उसको फिल्म हो कि, हिरो ऊ एउटै होला होइन, फेमस होला नहोला, तर ऊ आफ्नो एउटा जिन्दगीको हिरो हो कि होइन, अप्स एन्ड डाउन्सहरू हुन्छ। त्यही भएर उसको मनको आत्मालाई छुने गरी हेराउनको लागि 2-4 घन्टा लाग्छ होइन। हेर्दै जाँदाखेरि धेरै इन्ट्रेस्टिङ कुराहरू भेटिन्छन् सर। तर कुनै कुनै कुण्डली कस्तो हुन्छ भने कुण्डली हेर्ने बित्तिकै थाहा हुन्छ यो मान्छे त दुईवटा बच्चा यसले जन्माउँछ, पैसा अलिअलि कमाउँछ, मर्छ, त्यो इन्ट्रेस्टिङ हुँदैन कुनै कुनै चाहिँ होइन।
सामान्य, एकदम सामान्य।
कुनै कुनै चाहिँ त्यस्तो त्यो मुखमा त भन्नु भएन तर थाहा हुन्छ। तर त्यति हुँदा हुँदै पनि ह्याभिङ सेड that उसको आफ्नो लाइफको एउटा हिरो हो नि त, त्यहाँनिर पाटाहरू देखिन्छन् उसको। हरेक कुण्डली हेर्दाखेरि एउटा नयाँ काम गरिरहेको जस्तो हुन्छ, सायद त्यसले पनि एकदम फेसिनेटिङ गर्छ कि मलाई यो पढ्नको लागि, नयाँ काम गरिरहेको छु म जस्तो हरेक दिन फिलिङ आउँछ क्या।
अहिले तपाईँ इन्टरनेटका माध्यमबाट पढ्ने होइन, अझै आफ्नो काममा चाहिँ रिसर्च गर्ने काम गरिरहनु भएको छ?
एकदम एकदम, त्यो त हरेक टाइम एनी टाइम कुनै न कुनै, जस्तै हामी अहिले कुरा गरेर राख्यौँ नि, यो कुरा गर्दै गर्दै पनि जस्तै अब हजुरले यो यहाँ एउटा ब्रान्ड यो लाउनु भएको छ होइन, यो लाउँदाखेरि हजुरको अब तेस्रो भावमा कुनै शनिको प्रभाव पऱ्यो होला भनेर एउटा त्यो ब्याक अफ the माइन्डमा रन भइरहेको हुन्छ क्या, त्यो म कन्ट्रोल गर्न सक्दिनँ, केही न केही त्यो भइ नै रहेको हुन्छ।
यो लाउन हुन्छ कि हुँदैन के?
त्यो कुण्डली नै हेर्नुपर्छ। जनरली यो भनेको हाम्रो शनिको कारक हो क्या, शनि भनेको पुरानो कुरा, पुरानो कुरालाई भ्यालु गर्ने, अनि तेस्रो भनेको हाम्रो तेस्रो स्थान हो होइन। तेस्रो स्थानमा शनिको प्रभाव पऱ्यो भने यस्तो लाउने टेन्डेन्सी हुन्छ एउटा भने यो एउटा इक्जाम्पल मात्रै भयो होइन। हरेक कुरामा हेर्दा हेर्दै एउटा यो मान्छेले कुनै हरकत गरे जस्तै एउटा इक्जाम्पल, हिजो एउटा क्याफेमा बसेर चिया खाइरहेको थिएँ, अनि क्याफेको म्युजिक चेन्ज गर्नुभयो कि एउटा सरले गएर होइन, अनि म्युजिक भनेको शुक्र हो कि, म्युजिकलाई चेन्ज गर्ने आफ्नो दमले त्यो भनेको मङ्गल हो भनेपछि चिया खाइरहेको छु अनि यो मान्छेको शुक्र मङ्गल कम्बिनेसन होला भन्ने एउटा दिमागमा रन भइरहेको हुन्छ कि, त्यो सबकन्सियसली नै आइरहेको हुन्छ सर त्यो चाहिँ।
भनेपछि हरेक एक्टिभिटिजहरू हाम्रा, हामीले जे लाउँछौँ, जे खान्छौँ, जे गर्छौँ, त्यो सबै ग्रहहरूको खेल छ।
एकदम एकदम एकदम। कतिसम्म भन्दा मान्छेले जस्तै अब उताबाट एउटा मान्छे आइरह भने त्यो उसको हिँडाइको तरिकाबाट यो मान्छेको मङ्गल चाहिँ पक्कै पनि छैटौँ भावमा होला भनेर एउटा त्यो एउटा दिमागमा क्लिक हुन थाल्छ कि, त्यो प्र्याक्टिस दिनदिनै त्यो काम गर्दा गर्दै गर्दा गर्दै एउटा त्यो सबकन्सियसली नै भइरहेको हुँदो रहेछ।
ए, यही फिल्डमा हात हाल्नुभयो, फरक विषय पढे पनि यसमा आर्थिक पाटोलाई हेर्दाखेरि यसमा जस्तो कमाइ कस्तो हुन्छ, यही फिल्डमा लागेर मान्छेहरू बाँच्न सक्छ कि सक्दैन?
यस्तो छ, पेसाको रूपले चाहिँ मैले यसलाई कहिले पनि हेरिनँ, किनकि मलाई होइन आफ्नो प्यासन फलो गर्ने हिसाबले हो।
सोखका रूपमा
तर लक्किली प्यासन फलो गर्दा गर्दै मुख हात जोड्ने बाटो हुन्छ।
कतिको मेहनत पर्छ त्यो हेर्नका लागि चाहिँ?
कुण्डली हेर्नको लागि त सर एउटा कुण्डली हेरिसकेपछि यस्तो त्यो दिमाग ड्रेन अफ हुन्छ नि होइन।
हजुर,
अस्ति हजुर म पनि बसेर हेरेँ, 4-5 घन्टा लाग्यो होला है।
4 घन्टा, 4 घन्टा मजाले हेऱ्यो।
यति मजाले हेऱ्यो कि त्यो हेर्दै जाँदाखेरि अर्को छ, मैले एउटा भन्छु हजुरले त्यसको बारेमा एउटा कहानी भन्नुहुन्छ, फेरि मैले भन्छु अर्को कहानी भन्नुहुन्छ होइन। त्यो हजुरको मेरो ग्रह मिलेको छ कि, त्यो ग्रह मिलेको मान्छे भयो भने 5 घन्टा 6 घन्टासम्म पनि जान्छ।
त्यही त, मैले पनि आजसम्म धेरै ज्योतिषहरूलाई भेटेँ यो बिचमा, 7 वर्षको बिचमा। धेरैले चाहिँ मलाई त्यही 15-20 मिनट टाइम दिनुभएको थियो बढीमा, तर तपाईँसँग चाहिँ 4 घन्टा नै बसियो। 4 घन्टा पनि अझै अधुरै भयो।
अझै पुगेको थिएन हजुरको त्यहाँ मित्रहरू आउनुभयो, हतार जस्तो भयो, अझै पुगेको थिएन त्यहाँ।
धेरै भनेपछि जरुर जरुर, भनेपछि एउटा मान्छेको बारेमा पुरा बताउनका लागि त धेरै समय लाग्दो रहेछ के।
फेरि भेट होला हाम्रो एकचोटि। धेरै समय लाग्छ नि सर। त्यही त मैले भनेँ नि, मलाई आज म मुखै खोलेर भनिदिन्छु है, नेपालीहरूको एस्ट्रोलोजरहरू जति पनि सेलिब्रिटीहरू अथवा पब्लिकमा हुनुहुन्छ उहाँहरूको मलाई किन चित्त बुझ्दैन भने 15 मिनट पनि कसैले चिना हेर्छ यार मान्छेको। मैले भने नि फिल्म हो कि, एउटा मान्छे उसको जिन्दगीको हिरो हो कि, अनि तपाईँले हिरोलाई इन्ट्रोडक्सन गर्दाखेरि फिल्ममा इन्ट्रोडक्सन गर्दाखेरि त एउटा ब्यान्ड बाजासहित गर्छ भने एउटा मान्छेको तपाईँले 15 मिनटमा हेर्ने यार, 1000-1500 जस्तो ठुल्ठुलो रकम लिएर अनि त्यो मान्छेलाई इन्सल्ट गरे जस्तो भएन, अनि व्यापारै जस्तो भयो नि त।
त्यही त, त्यही त, पुरै व्यापारै भयो त्यो त, होइन? सही सल्लाह भएन। मलाई पनि त्यो फिल भयो जब उहाँसँग बसेँ 4 घन्टासम्म हाम्रो चिनाको बारेमा हामीले हेऱ्यौँ। मेरो धेरै कुराहरू उहाँले चाहिँ भन्नुभयो, मेरो पढाइ, यात्रा, विवाह, कमाइ, धेरै कुराहरू उहाँले भन्नुभयो। मलाई चाहिँ हरेक लाइनमा चित्त बुझेको थियो। त्यति मिठास, त्यति मजा जिन्दगीमा कहिले पनि आएको थिएन।
त्यो चाहिँ हजुरको मेरो ग्रह मिलेर पनि हो है सर, फेरि ग्रह पनि मिल्नुपर्छ।
ग्रह मिल्नुपर्छ।
एउटा सिक्रेट अर्को खोलिहाल्छु, एउटै ज्योतिषीलाई कसैले साह्रै मिल्यो भन्छन्, कसैले खासै मिलाएन भन्छन् नि, त्यो मान्छेसँग ग्रह पनि मिल्नुपर्छ कि। जस्तै अब हजुरको मेरो ग्रह नमिलेको हुँदो हो भने 1 घन्टा हेरिसकेपछि अलिकति एउटा त्यो इरिटेसन हुन थाल्थ्यो होइन, यो कन्सल्टेसन सक्नु पायो भने त्यस्तो हुन्छ। ग्रह मिलेको छ अनि फ्लोमा हामी गइराख्यौँ कि, यसरी नै चिया खाँदै होइन, फेरि अर्को कप अर्को कप खाँदा खाँदै
4 घन्टा गफ गर्दाखेरि पनि मलाई चाहिँ त्यो खालको अधुरो लागिराखेको थियो, अपुरो लागिराखेको थियो, किनभने
अझै फिल्ममा अर्को एपिसोड आयो नि हुन्थ्यो जस्तो भइरहेको थियो कि है।
हो निश्चय नै फेरि अर्कोचोटि बस्दाखेरि हामी 4 घन्टा फेरि बस्छौँ होला।
हुन्छ हुन्छ, एकदम एकदम।
मेरो मनको कुराहरू उहाँले कसरी थाहा पाउनुभयो, मेरो कोठामा के के छ, मेरो जिन्दगीमा के भइराखेको छ, को आउनु खोजिराखेको छ, त्यो कुराहरू उहाँले ट्याक्कै भन्नुभयो। यो इन्ट्रेस्टिङ हुनसक्छ। यहाँहरूले पनि उहाँसँग चाहिँ भेट्नुभयो वा अनलाइनका माध्यमबाट सम्पर्क गर्नुभयो भने अहिले चाहिँ अब जस्तो दिनमा तपाईँले कतिजनाको सम्म हेरिरहनु भएको छ?
यस्तो जस्तै अब हजुरको चाहिँ एकदम स्पेसल्ली नै हाम्रो ग्रह मिलायो भएर 4-5 घन्टै गयो। जनरली चाहिँ मैले एउटा कुण्डली 1 देखि 2 घन्टा लगाएर हेर्छु, अनि 1 घन्टा हेरिसकेपछि फेरि अर्को मैले हेर्न सक्दिनँ कि, दिमाग एकदम त्यो ड्रेन हुन्छ नि त। त्यही भएर म्याक्सिमम् 3टाभन्दा बढी हेर्न सक्दिनँ सर मैले, म्याक्सिमम् त्यो पनि, किनकि एउटै हेर्दाखेरि पुरै त्यो इनर्जी सकिसकेको हुन्छ।
3टा। ए
2टादेखि 3टा, म्याक्सिमम् 3टा भने 3टाभन्दा बढी चाहिँ 1 लाख रुपियाँ दिन्छु भने मैले सक्दिनँ हेर्न।
जस्तो कोरोना भ्याक्सिनको बारेमा यहाँले चाहिँ 4 महिना अगाडि चाहिँ प्रेडिक्ट गर्नुभयो, त्यो के रिसर्च वा कसरी गर्नुभयो त्यो? केही ल्यापटप मार्फत वा केही मार्फत भन्न सकिन्छ?
मैले यो पेन कपीमा लेखेर ल्याएको थिएँ, कपी यो ल्यापटपबाटै हेरौँ होला है।
हुन्छ।
त्यहाँ जब जब यस्तो महामारी आयो तब तब चाहिँ बृहस्पति र केतु चाहिँ पहिलो भाव, पञ्चम भाव, सप्तम भाव र नवम, 1 5 7 9 1 5 7 9 यो प्याटर्नमा घुमिरहेको थियो। जस्तै इन्फ्लुएन्जा आउँदाखेरि बृहस्पति र केतु पहिलो भावमा, एसियन फ्लू आउँदाखेरि बृहस्पति र केतु नवम भावमा, हङकङ फ्लू आउँदाखेरि एउटै भावमा, सोरात प्लग आउँदाखेरि सप्तम भावमा, स्वाइन फ्लू आउँदाखेरि सप्तम भावमा, र यो कोरोना आउँदाखेरि फेरि एउटै भावमा 1 7 5 9 1 7 5 9 यही प्याटर्नमा घुमिरहेको छ नि त। र मेरो आफ्नै कुण्डली हेर्दै जाँदाखेरि चाहिँ बृहस्पति र केतुको युति चाहिँ 20 डिग्रीभन्दा कटिसकेपछि चाहिँ त्यसको मान्छेको बृहस्पति र केतुको एउटा जनरल एउटा भनिहालौँ, बृहस्पति र केतुको युति भएको मान्छेको चाहिँ कपसँग, ल्यापटपसँग, फोनसँग कुरा गर्छ कि स्पिरिचुअल वर्ल्डमा उनीहरू घुमिरहेको हुन्छ। अनि त्यस्तो एउटा टेन्डेन्सी ल्यापटपसँग फोनसँग कुरा गर्ने टेन्डेन्सी चाहिँ 20 डिग्रीभित्र हुँदाखेरि बढी भएको पाएँ मैले। अनि 20 डिग्री कटिसकेपछि कम भएको पाएँ भने चाहिँ पक्कै पनि माथिको आकाशको ग्रहमा पनि यसको डिग्री 20भन्दा कटिसकेपछि कम हुन्छ होला। कट्ने दिन चाहिँ हाम्रो यो श्रावण महिनाको कर्दो क्रममा थियो भनेपछि श्रावणभन्दा अलिकति यतापट्टि थियो, असारको अन्तिम अन्तिम हुँदाखेरि, साउनको अन्तिम अन्तिम हुँदाखेरि थियो। अनि मैले चाहिँ यो 5-7 दिन धकालेरै भए पनि श्रावण कटिसकेपछि चाहिँ केही न केही यसको भ्याक्सिन अथवा चाहिँ औषधिमूलक आउनुपर्छ भनेर त्यसको आधारमा प्रेडिक्सन गरेको छ।
यसको लागि चाहिँ के युज गर्नुभएको थियो तपाईँले यसो ग्रहका माध्यमबाट वा यहाँ चाहिँ?
ए ग्रहको माध्यमबाट हेर्दाखेरि यो जुन जगन्नाथ हो र भर्जन 8.0 भन्ने सफ्टवेयर छ एउटा, आम मान्छेले यो ग्रह चाहिँ अहिले कुन अवस्थामा छ त भनेर एउटा क्यालकुलेसन गरेर राखिएको सफ्टवेयर हो।
यो त आम मान्छेले बुझ्ने भाषा पनि भएन होइन,
यसमा चाहिँ अब टेलिस्कोपबाटै हेर्नु पऱ्यो भने हरेक ग्रहलाई हेर्दा टाइम लाग्छ। अब यो अहिले एप्लिकेसनको जमानामा छ। यो जगन्नाथबाट भर्जन 8.0 PVR Narasimha Rao भन्ने ठुलो हाइली ठुलो यो विद्वान इन्जिनियर मान्छेले बनाउनु भएको सफ्टवेयर हो। यसबाट अलिकति इन्ट्रेस्ट राखेको मान्छेलाई 1 घन्टाको तालिम दियो भने यो हेर्न सकिन्छ, ठुलो कुरो भएन।
जसले पनि हेर्न सक्छ।
एक घन्टा पनि लाग्दैन, आधी घन्टा जति एउटा कसैले सिकाइदिने मान्छे भयो भने ठुलो कुरो भएन सर। यो हेर्न सक्छ, एनालाइसिस गर्नु त अब 5-6 वर्ष लाग्छ आफ्नो ठाउँमा चाहिँ, जस्ट हेर्न मात्रै चाहिँ आधी घन्टामा सकिन्छ यसलाई।
ओके, अब जस्तो तपाईँलाई मिडिया पर्सनहरूमा पनि कोही तपाईँलाई चाहिँ तपाईँको फेभरेट हुन सक्नुहुन्छ, कसैको चाहिँ चिनाहरू हेर्न मन छ?
मिडियाको पर्सनमा जस्तै अब मेरो अलिकति युनिक चोइस भन्ने के भन्ने, मलाई चाहिँ हाम्रो यो मिडियाको भुषण दाहाल सर हुनुहुन्छ नि, म चाहिँ उहाँको एकदम डाई हार्ड फ्यान नै हो। उहाँको फोटोहरू पनि मेरो ल्यापटपमा अहिले पनि हेर्नुभयो भने यत्तिकै भइरहेको हुन्छ होइन।
ए ए
अनि मान्छेहरूले हिरोहरूलाई भन्छ, मलाई चाहिँ हिरोभन्दा पनि
माथि लाग्छ उहाँ।
माथि अब राजेश हमाल त माया नायकै भइहाल्नु भयो होइन। मलाई चाहिँ एक दिन कुनै दिन मौका मिल्यो भने हजुरसँग यसरी हामी 4-5 घन्टा बसेर जुन एनालाइसिस गऱ्यौँ नि, भुषण सरको चाहिँ यसरी बसेर गफ गर्नु मन छ। मेरो लागि चाहिँ हिरोभन्दा पनि ठुलो हो उहाँ चाहिँ, मनपर्ने मान्छे मिडियामा भुषण सर हुनुहुन्छ।
यो मानिसहरूले चाहिँ चिना हेराउनु कतिको जरुरी छ? किन चिना हेराउने, किन?
ए एउटा कुरा कस्तो राम्रो कुरा गर्नुभयो, यसलाई म thank you है, यो कुरा भनिदिनु भयो। म यो मैले आफै भन्नुपर्ने हजुरले चिनाहरू किन जरुरी छ सर भन्दा, एउटा केसमा कोही मान्छेको चाहिँ सरकारको तहबाट कहिले रेड हान्ने कहिले दुःख दिने यस्तो खालको धेरै घटनाहरू घट्यो। अनि त्यो मान्छेको कुण्डली हेर्दाखेरि चाहिँ उहिलेको पालामा सरकार भनेको पञ्चायत थियो नि त, पञ्चायतको पैसा चाहिँ त्यो मान्छेले चोरेको, पञ्चायतको पावरमा भएर मिसयुज गरेको, त्यस्तो खालको एउटा उसको फ्यामिलीको लिनिएजमा हेर्दा कि बाबु बराजुले त्यो एउटा हिस्ट्रीमा त्यो देखेँ मैले। अनि त्यसको मतलब के हुँदो रहेछ भन्दा मेरो बाजे बराजुले गरेको नराम्रो कुकर्म पनि मलाई भोग्नुपर्छ। मेरो बुबाले कमाउनु भएको पैसा मैले देख्ने गरी पाउँछु, बुबाले कमाउनु भएको कुकर्म र सुकर्म नदेख्ने गरी मैले कर्ममा पाउँछु भने जस्तै अब सपोज एउटा इक्जाम्पलको रूपमा म भोलि अब एउटा अधिकृतको पोस्टमा बसेँ अरे सपोज, अनि मैले चाहिँ सरकारको पैसाभन्दा 1 रुपियाँ मात्रै पनि बढी घुस खाएँ भने त्यो सरकारको पैसाले त कर्णालीमा भोको मरिरहेको कोही एउटा भोको बच्चाको पेटको भाग खोसेर खाएको हो नि त मैले। अब उहाँ चाहिँ त्यो बच्चा भोको मरिरहेको छ, उसको भोकको भाग खोसेर म यहाँ गाडी चढेर हिँड्न सक्छु त? त्यसले गर्दाखेरि आजलाई मैले गाडी चढाउला, तर भोलि मेरो सन्तान सन्ततिलाई पनि त्यसले हान्छ कि। भनेपछि ज्योतिष हेर्नको लागि चाहिँ प्रेडिक्सन मिलाउनको लागि मात्रै नभइकन एउटा त्यो आफ्नो आफ्नो कर्मलाई सुधार्नको लागि पनि हो कि। अनि तपाईँको चाहिँ अब 3 जुनी अगाडिको, I mean 3 पुस्ता अगाडिको कोही पुर्खाले यस्तो नराम्रो काम गरेको थियो भनेर उसलाई आँखा अगाडि भनिदिएपछि त ऊ हिचकिच्छ नि त। त्यही भएर ज्योतिषी भनेको चाहिँ प्रेडिक्सन गर्नको लागि मात्रै होइन, हाम्रो कर्मलाई सुधार्नको लागि पनि हो सर। त्यसको लागि आवश्यक छ, यो धेरै आवश्यक छ
भनेपछि त्यसरी हेराएपछि सुध्रन्छ त मान्छेको। जस्तो जस्तो मेरो केही कुराहरू बिग्रिराखेको छ, मैले सोचे जस्तो अर्थात् मैले चाहे जस्तो भइरहेको छैन होइन भने मेरो जीवनमा राम्रो हुन्छ त?
एकदम। जस्तै हजुर हजुर,
कसरी राम्रो हुन्छ?
एउटा मान्छेलाई, नर्मल मान्छेलाई मैले उसको पास्टको प्रेडिक्सन केही पनि गरिनँ, तपाईँ चाहिँ गायत्री मन्त्र जाप गर्नुहोस् तपाईँको राम्रो भविष्य हुन्छ भन्ने उसले गर्छ गर्दैन? अभियसली गर्दैन। तर त्यही मान्छेलाई मैले उसको पास्टको बारेमा यति मनसुनी कुराहरू भनिदिएँ, उसलाई चाहिँ यसले त मेरो सबै कुरो छर्लङ्गै भन्न भन्ने भने अब चाहिँ मैले उसलाई गएर यो तपाईँले काम गर्नु तपाईँको भविष्य राम्रो हुन्छ भने उसले मान्छ कि। अब त्यही भएर उसलाई मेल खाने कुरा भयो भने अनि भन्यो भने त्यही नै मान्छेले भनेको कुरा मान्छ कि।
उसको जीवनमा मेल खाने कुरा हुनु पर्यो, ताकि उसले अहिले भोगिरहेको, उसले अहिले जीवनमा भोगिरहेको कुरा पनि टक्क तपाईँले थाहा पाउनु पर्यो र पास्ट पनि थाहा पाउनु पर्यो।
ट्याक्कै थाहा पाउनु पऱ्यो र पास पनि भनिसकेपछि अब चाहिँ तपाईँले यो गर्नु है भनेपछि बल्ल गर्छ। फर इक्जाम्पल बिरामी भयो भने तातो पानी खानुपर्छ थाहा छ हामीलाई, खाँदैनौँ। डक्टरले पनि तातो पानी खाऊ नै भन्छ, तर 500 रुपियाँ तिरिसकेपछि बल्ल खान्छौँ नि हामीले होइन। त्यो 500 रुपियाँ तिर्नु थियो कि डक्टरको मुखबाट सुन्नु छ नि त हामीलाई, डक्टरले भनेको छ है भन्ने हुन्छ नि त्यो एउटा। भने जस्तै ज्योतिषले भनेको छ है भन्दाखेरि हामीले गर्दैनौँ, किन थाहा छ? ज्योतिषमा हामीलाई ट्रस्ट नै छैन कि, ट्रस्ट हुने गरी हेराइदिएकै छैन। 15 मिनट 20 मिनट खरखर खरखर हेरेर भ्याइदिएको छ अनि ट्रस्ट हुन्छ हुँदैन नि। त्यस्तै गरी उसलाई आत्मामा छुने गरी केही कुराहरू पास्टको कुरा भनिसकेपछि तपाईँले यो गर्नु है भनेपछि अनि बल्ल गर्छ कि। तातो पानी खाएपछि सन्चो हुन्छ, ठुलो कुरा होइन नि, तर खानु पऱ्यो भने जस्तै सूर्यमा पानी जल चढाउँदाखेरि राम्रो हुन्छ अथवा चाहिँ सत्कर्म गर्दाखेरि राम्रो हुन्छ होइन। त्यो कुराहरू मन छुने गरी भन्यो भने त्यो हुन्छ पनि, गरेको मान्नु पनि पर्छ। त्यो भन्दै गर्दाखेरि ज्योतिषमा ट्रस्ट हुनुपर्छ, ट्रस्ट हुनुको लागि चाहिँ मिलाउनु पर्छ कि, त्यो डटमा डट कनेक्सन हुँदै आइरहेको जस्तो नि।
यो कुरा त मान्छेलाई चाहिँ जस्तो महसुस हुन होइन, जस्तो मलाई तपाईँलाई भेट्न त पहिला मलाई चित्त बुझ्नु पऱ्यो, मलाई चाहिँ मैले होइन यो मान्छेले सही गर्छ अथवा मेरो जीवनमा राम्रो हुन्छ भनेर त्यो भावना र त्यो सकारात्मक सोच पनि ममा पहिला आफूमा पलाउनु पर्यो होइन, त्यसपछि मात्रै मान्छे त्यहाँसम्म पुग्छ र अरू वातावरण हुन्छ।
एकदम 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 हो, पलाउनु पऱ्यो। हजुर हजुर, हो, पुग्ने एउटा बाधा छ नि त हुन्छ। अब त्यसको लागि चाहिँ यसकै लागि हजुरले भनेको लागि चाहिँ म जस्तो जुन ज्योतिषमा प्यासन भएको, इन्ट्रेस्ट भएको मान्छेहरू हुनुहुन्छ नि, योगमा हामीले साइन्स पढ्छौँ, आर्ट्स कमर्स पढ्छौँ भने जस्तै ज्योतिष पनि पढ्नु पऱ्यो, यसरी आउनु पऱ्यो, के रहेछ त बुझ्नु पऱ्यो। आएर बुझिसकेपछि गाली गर्न पाइयो, आफ्नो चोइसको कुरा हो होइन, तर बुझ्दै नबुझिकन टाढाबाट गाली गर्न पाइएन, त्यो भन्न चाहन्छु म चाहिँ।
हाम्रो कार्यक्रम मार्फत अरू केही भन्न चाहनुहुन्छ हाम्रा दर्शक तथा श्रोताहरूलाई?
दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने मैले यो बारम्बार भनिसकेको छु है, मेरो पहिला इन्टरभ्यू हेर्ने मान्छेले पनि थाहा पाउनुहुन्छ, यो यस्तो रमाइलो विद्या छ नि यो ज्योतिष विद्या भनेको होइन। हजुर एकचोटि छिर्नुभयो भने बाहिर आउन सक्नुहुन्न कि, म यो कुरा ग्यारेन्टी दिन्छु कि। अनि मलाई जहिले पनि मनमा के लाग्छ सर भन्दा, मभन्दा धेरै नै इन्टेलिजेन्ट मान्छेहरू त्यहाँ छन् क्या होइन। अनि नेपालमा अब एउटा जोकको रूपमा भन्दाखेरि एउटा नासामा एउटा साइन्टिस्ट नेपालीले मार्समा पानी पत्ता लगाउनु भयो भनेर भन्छ नि, एउटा जोकमा हामी साथीहरू बस्दा के थियो भन्दा, नेपालीले नेपालमै बस्यो भने पानी पनि पत्ता लगाउँदैन, धारामा पनि पानी पत्ता लगाउँदैन उसको, बाहिर गयो भने नासाबाट मङ्गलबाट पनि पानी पत्ता लगाइदिन्छ भने जस्तै हाइली इन्टेलिजेन्ट मान्छेहरू हुनुहुन्छ। यो फिल्डमा आएर अझै ठुलो बनाइदिनुहोस्, फैलाइदिनुहोस्, फक्राउनुहोस्, त्यो भन्न चाहन्छु म चाहिँ।
हामीलाई समय दिनुभयो, यहाँलाई thank you so much.
हुन्छ सर, एकदम एकदम खुसी लाग्यो सर मलाई नि, बोलाइदिनु भयो है, धेरै धेरै खुसी लाग्यो सर।
र मलाई पनि खुसी लाग्यो।
हस्, thank you.